छु। तर दाइलाई दाइ नहुँदा मलाई
अब भाउजू, यो विषयमा तपाईँको के छ? अब तपाईँहरूलाई पनि थाहा थियो होला बिहे कहिले के भन्ने।
हजुर नमस्कार सम्पूर्ण दर्शकहरूलाई। यस्तै ऊ भाइले भने जस्तै भयो के, अब हाम्रो पहिले नै कार्यक्रम ल्याइसकेको हुने अनि बाबुको बिहे यति गते भन्ने नै थाहा भएन, मलाई पनि हिजो मात्रै थाहा भएको भए।
होला आदरणीय दाइ कृष्ण दाइ किन हुनुहुन्न भनेर मलाई पनि त्यो यस्तो फिल भइरहेछ। म आफै
अब
ओके भाउजू,
तपाईँ प्लेन चढेर स्याङ्जा जानु होला भन्ने कुरा गरेँ। दाइले पनि हो भन्नुभएको थियो। दाइलाई पनि के भने अब त्यो दाइले सक्छु भनेर हो भन्नुभएको थियो। त्यो फेरि कस्तो छ भन्ने दाइलाई पनि त्यो पहिला थाहा थिएन सायद। अब दाइलाई किनभने दाइ हर कुरामा व्यस्त भइराख्ने मान्छे होइन। स्याङ्जा मैले पहिला पनि एकचोटि
काजलजी, छत्रजी अनि भाउजू सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम सबैलाई धन्यवाद। एकदम
ओके, अब फाइनल्ली यही प्रतीक्षा थियो विवाहको। हुन त पहिले तपाईँहरूको वैवाहिक यात्राको सुरुवाती भइसके पनि यसलाई आधिकारिक विवाह भनिन्छ क्यारे, सिन्दुर हाल्नु भएको छ। आजको दिनलाई तपाईँले आफ्नो जीवनको महत्त्वपूर्ण दिनको रूपमा लिनुभएको छ, के भन्नुहुन्छ?
विशेष गरी सम्पूर्ण हाम्रा मिडियाहरू सबैलाई धन्यवाद र स्वदेश विदेश जहाँबाट जसले हेरिराख्नु भएको छ मेरा शुभचिन्तक, हाम्रा शुभचिन्तक सबैलाई एकदम हृदयदेखि धन्यवाद छ। आज विशेष गरी हामी पोहोर साल सायद हाम्रो बिहे सम्पन्न भएको थिएन। हामी गाउँ एकचोटि काजललाई लगेर मात्रै गाउँ गएर त्यो गाउँमा स्वागत कार्यक्रमसहित गाउँमा यसो एक दिन मान्छेहरू आएको बेलामा यसो भात खुवाएका थियौँ एक छाक, त्यति मात्रै थियो, खास बिहे भएको थिएन त्यो वर्ष। खास अब कतिले पनि भन्नु होला बिहे पहिल्यै भइसकेको, अहिले फेरि के नाटक गरेको पनि भन्नु होला। तर उनी त्यति बेला हाम्रो संस्कृति अनुसार 20 वर्षको उमेरमा 0 वर्षमा बिहे हाल्न सिन्दुर हाल्न मिल्दैन भनेर 0 वर्षमा हामीले पोहोर सिन्दुर हाल्न पाइएन काजललाई। यति बेला यो वर्ष हामी त्यही भएर यो बिहे गरेका छौँ। विशेष गरी यो के कस्तो भने यो वर्ष यो मङ्सिरको आज 23 गते आजै लगन थियो यो दिन। आज विशेष गरी कति धेरै मान्छेलाई यो कौतूहलता पनि लाग्यो होला आदरणीय दाई कृष्ण दाई किन हुनुहुन्न भनेर। मलाई पनि त्यो यस्तो फिल भइरहेछ। म आफै
अब
ओके, भाउजू पनि यहाँ साथमै हुनुहुन्छ होइन? म एकछिनपछि छत्रजीलाई सोध्नेछु।
बिहे गरिरहेको छु, तर मलाई सबै मान्छे हुनुहुन्छ यहाँ, तर मेरो अभिभावक मेरो कृष्ण कँडेल दाजु नहुँदा मलाई यो यस्तो खल्लोपन महसुस भएको छ। सायद मेरो यो मैले अस्ति नै यो थाहा पाएँ यदि दाई साँच्चीकै हुनुहुन्न, म अब उपस्थित हुन सक्नुहुन्न भने भए म सायद यो बेला यो बिहे पनि गर्दैन थियो होला। मैले यो विशुद्ध यति बेला म घर गएर पनि बिहे गर्न सक्थेँ होला। मेरो आमा हुनुहुन्छ, मेरो ठुलो बुवा हुनुहुन्छ, मेरो सम्पूर्ण गाउँले हुनुहुन्छ, मेरो दाईहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, त्यसै गरी उता ससुरालीमा पनि सासु आमाहरू, सासु ससुरा सबै हुनुहुन्छ। तर यति बेला मैले के सोचेँ भने मेरो लागि उहाँहरू गाउँमै हुनुहुन्छ, ठिक छ, मैले पहिले गाउँ गएर पनि बुहारी देखाइसकेँ। तर यति बेला म मेरो काठमाडौँमा भएका शुभचिन्तकहरू र मेरो फ्यामिली, मैले सबैभन्दा म अहिलेसम्म मेरो आदर गरेको म मेरो बाउ भने पनि, मेरो अभिभावक भने पनि, मेरो जो भने पनि मैले कृष्ण कँडेल दाजुलाई अनि मेरो दिदी हुनुहुन्छ प्रतिमा दिदी लगायत सम्पूर्ण मेरो इन्द्रेणी टिम। म एकदम आज यस्तो छु कि मैले यो बिहे गरे पनि मलाई आफूलाई अपुरो भइरहेको छ। म सायद आज त अब यो बिहे मण्डपमा यतिकै अगाडि मेरो आँसु आएको छैन। म हिजो रातभरि धेरै रोएँ होइन, किनभने एउटा दाइ नै नभएपछि। तर त्यो पनि अब यति बेला दाइ पनि अब दाइलाई पनि त्यो फिल भइरहेछ, भाइको बिहेमा म उपस्थित हुन सकिनँ। दाइलाई अनि इन्द्रेणी टिमलाई पनि बिचरा नचाहँदा नचाहँदै यो भएछ। किनभने हामी यो कार्यक्रम लगभग 2 महिना पहिले नै कार्यक्रम सेट भएर रहेछ स्याङ्जाको लागि जाने भनेर होइन। अनि स्याङ्जाको लागि 23 गते सेट भएर रहेछ। हाम्रोमा फेरि के हुन्छ भने अलिकति अब लिस्ट धेरै कार्यक्रमहरूको लिस्ट आइरहेको हुन्छ, कुन दिन कहाँ जाने कुन दिन कहाँ जाने भन्ने त्यही महिनामा मात्रै थाहा हुन्छ। किनभने धेरै कार्यक्रमहरू धेरै ठाउँमा जान पर्ने भएका कारणले, त्यो भएका कारणले यो 23 गतेको स्याङ्जा 22-23 गते स्याङ्जा कार्यक्रम रहेछ। सायद यो स्याङ्जा कार्यक्रम छ भन्ने दाइलाई पनि त्यो पहिला थाहा थिएन सायद। अब दाइलाई किनभने दाइ हर कुरामा व्यस्त भइराख्ने मान्छे होइन। स्याङ्जा मैले पहिला पनि एकचोटि भनेको थिएँ दाइ, अब खास मैले 12 गते र 16 गते बिहे गर्ने निर्णय गरेको थिएँ। 12, 16 र 23 गते लगन रहेछ होइन। अब त्यही भएर 12 र 16 के भयो भने हाम्रो म्याग्दीमा कार्यक्रम, भैरवामा कार्यक्रम थियो होइन, प्युठान कल्पनाको विवाह थियो।
कल्पनाको विवाह थियो।
कल्पनाको विवाह भयो भने हामी उपस्थित हुन सक्दैनौँ भनेर हाम्रो बिहे रोक्यो, नत्र हामीले त्यही दिन हाम्रो पनि सिन्दुर हालेर कल्पनाको बिहेमा पनि जाने भन्ने त्यो प्लान थियो। अब तर प्युठान कार्यक्रम जानुपर्ने छ भन्ने प्युठानबाट पनि कार्यक्रम आएको थियो, तर पछि बिचमा हामी हिँड्दा हिँड्दै क्यान्सल भयो त्यो कार्यक्रम।
अनि हामी 15 गते यहाँ आइपुग्यौँ। अनि त्यो म 16 गते त्यो कार्यक्रम गर्ने उही भएन, 12 र 15 16 गतेसम्म कार्यक्रम भएका कारणले दीपक सरलाई पनि मैले सोधेको थिएँ, दाई अलि व्यस्त हुने कारण होइन, दाई अलि बाहिर बाहिर सबैतिर व्यस्त भयो। दीपक सरलाई मैले भनेको थिएँ, दीपक सर अब 12 गते बिहे गर्न छ भने 12 गते नगरौँ सर, म्याग्दी कार्यक्रम छ, त्यसरी प्युठान जान्छ, हामी 16 गते मात्रै काठमाडौँ आइपुग्छौँ, त्यसभन्दा पछि सारौँ न, मङ्सिर छ ठिकै छ भने ओके। अब त्यहाँ म नगए पनि इन्द्रेणीमा अरू दर्शकहरूले पनि छत्र किन आएन भन्लान् भनेर हामी सबै कार्यक्रममा गयौँ 12 र 16 गते। तर 23 गते मैले अब त्यो पछिको मेरो लगनै यही थियो, मैले तयारी गरिरहेको थिएँ, मैले सायद अब त्यो स्यान्जाको कार्यक्रम मलाई पनि थाहा थिएन, दाइलाई पनि त्यति थाहा थिएन कि त्यो पहिल्यै लिस्टमा रहेछ। पछि अनि म 20 गते त्यहाँ गएँ, भक्त सरलाई सोधेँ, भक्त सर मेरो अब 23 गते बिहे छ, सिन्दुर हलाइ छ होइन। मैले भनेपछि सरले अब सर ओहो स्यान्जाको कार्यक्रम त 2 महिना अगाडि नै स्यान्जाको कार्यक्रम लगाएको थियौँ, यो त गाह्रो हुने भयो त के गर्ने होला भनेर मैले पनि भक्त सरलाई भने मिलाउन सकिन्छ भने सर अब यो बिहे त मैले कति सार्नु लगन, यदि त्यो कार्यक्रम मिलाउन सक्छ 1-2 दिन पछि सकिन्छ भने उता मिलाउनुहोस् भन्ने भयो। त्यसपछि उता फोन ल कोसिस गरौँला भन्नुभयो भक्त सरले। अनि दिदीहरूलाई पनि दाईहरूलाई पनि मैले भनेँ, दाईले पनि अब ओहो कस्तो बर्बाद भयो, अनि म त के गर्ने होला। अनि मैले दाईलाई यति पनि भनेँ, अब बिहान दाई हजुर 23 गते स्यान्जा कार्यक्रम छ भने 23 गते बिहान एकचोटि तपाईँ मण्डपमा पुगेर हामीलाई आशीर्वाद दिएर तपाईँ प्लेन चढेर स्यान्जा जानु होला भन्ने कुरा गरेँ। दाईले पनि हो भन्नुभएको थियो। दाईलाई पनि के भने अब त्यो दाईले सक्छु भनेर हो भन्नुभएको थियो।
धेरै टाढा रहेछ,
त्यो फेरि कस्तो रहेछ भने यहाँबाट सिन्दुर हालेर उ गरेर त्यहाँ जानै गाह्रो रहेछ कि, टाढा रहेछ।
धेरै टाढा।
अनि दाइले त ठिक छ त्यो गरौँला भन्नुभएको थियो, तर आयोजकले के रहेछ भने 22 गते इन्द्रेणी त्यहाँ पुगेर त्यहाँको खिच्न पर्ने दृश्यहरू के, अब 22 र 23 गते 2 दिन कार्यक्रम भइसकेका कारणले त्यो बिचमा न मैले बिहे क्यान्सल गर्न सक्नु, न उता कार्यक्रम क्यान्सल पनि हुने कुरा भएन। एकदम ठिक छ। तर मलाई के लागिरहेछ भने यो दाई नहुँदाखेरि मलाई यो बिहे नगरेर, मेरो बुवा हुनुहुन्छ या गुरुङ बुवा हुनुहुन्छ, मेरो आदरणीय बुवा सालो पनि आउनु भएको छ, भाइहरू पनि छन् मेरो आउन त, तर मैले विशेष अभिभावक दाईलाई, दिदी पनि आउनु भएको छ, एकदम दिदी आउनु भएको छ, मेरो सम्पूर्ण अरू टिमहरू आएछन्, म खुसी छु, आउनु भएको छ, इन्द्रेणीको फ्यामिलीहरू सबै आउनु भएको छ।
इन्द्रेणीकै सबै आउनु भएको छ।
तर जो मलाई हुन्छ नि त, मैले मान्ने भगवान् मेरो आदरणीय दाई, मैले अभिभावक मानेर म उनीको हातबाट आशीर्वाद लिनको लागि म गाउँमा पनि नगएर यहीँ गर्छु भनेर, यदि दाई आज दाईको पनि यसमा कुनै उ छैन, उता पनि कार्यक्रम भ्याउनु पर्ने, दाईलाई पनि टेन्सन लागिरहेछ, भाइको बिहेमा आउनु पर्ने
ओके, म यो प्रश्न भाउजूलाई सोध्छु। जस्तो अहिले यति बेला यही विषयमा धेरैले दाइलाई नै गाली पनि गरिरहनु भएको छ अहिले छत्रजीले बोलिसकेपछि होइन,
होइन। त्यो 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 यसमा गाली गर्नुपर्ने कुरा छैन। एकचोटि सत्य बुझेर दाईहरूले पनि, दाई उता नगएर कार्यक्रमै नहुने त्यत्रो लिएको उता पनि गाउँमा उनीहरूले गरेका थिए सबै होइन, क्यान्सल गर्न नमिलेर मात्रै हो। हामी फोन पनि गर्नुभएको दाईले उता आयोजकहरूलाई, दीपक सरले गर्नुभयो यो यसो गरौँ हाम्रो छत्रको बिहे छ, अलि 1-2 दिन सारौँ न सर, कसरी मिलाउने भन्दा उनीहरूलाई पनि त्यत्रो कार्यक्रम गरेको सार्न मिलेन होइन, मलाई हामी पनि यहाँ सार्न मिलेन। तर मलाई अरू सबै ठिक छ, सबै हुनुहुन्छ, खुसी छु। यत्तिकै मेरो एउटा अभिभावक मेरो आदरणीय दाई नहुँदा मलाई यो पुरै अधुरोपन भएको छ। दाईलाई एकदम मिस गरेको छु। कसैले पनि मेरो दाईलाई हाम्रो इन्द्रेणी टिमलाई गाली नगर्नुलाई, त्यो समय पऱ्यो। इन्द्रेणी टिमलाई पनि मेरो बिहेमा आउन रहर थियो, तर कुरा के गर्ने, हाम्रो समय त्यस्तो परिदियो। त्यही भएर सबैले एकदम बुझिदिनु होला, नराम्रो नसोचिदिनु होला।
बुझिदिनु होला
ठिक छ, तपाईँहरूको माया आशीर्वाद तपाईँहरू सबैलाई निम्तो गर्न सकिएन। मेरो यदि दाई यहाँ भइदिए, इन्द्रेणी टिम यहाँ भएको भए मैले अरू धेरै त होइन, यहाँ भएका कलाकार टिमहरू पत्रकारहरू साथीहरूलाई एक छाक भात खुवाउँथेँ, पार्टी दिन नसकिने भन्ने सोच थियो। त्यो मेरो अलि अधुरो रह्यो। यदि समय मिलेछ भोलिका दिनहरूमा धेरै कुराहरूमा खुसी मनाउन छ, त्यो बेलामा सबैलाई मनाउने छु। अहिले दाईहरूलाई कसैले पनि मेरो इन्द्रेणी टिमलाई उपस्थित भएन भनेर कसैले नरिसाउनु होला। म आफै दुःखी छु, किनभने मलाई दाई नहुँदा, मेरो इन्द्रेणी टिम नहुँदा म आफै अपूर्ण जस्तो भइरहेको छु। कसैले गाली नगरिदिनु होला।
त्यही भयो।
दाईलाई एकदम मिस गरेको छु, मेरो अभिभावक दाईलाई म हर सदा, अहिले मसँग नभए पनि मेरो मुटुमा हुनुहुन्छ, सधैँ म साथ दिनेछु। तर दाईलाई दाई नहुँदा मलाई
अब भाउजू यो विषयमा तपाईँको के छ? अब तपाईँहरूलाई पनि थाहा थियो होला बिहे कहिले के भन्ने।
हजुर नमस्कार सम्पूर्ण दर्शकहरूलाई। यस्तै ऊ भाइले भने जस्तै भयो कि अब हाम्रो पहिले नै कार्यक्रम ल्याइसकेको हुने, अनि बाबुको बिहे यति गते भन्ने नै थाहा भएन, मलाई पनि हिजो मात्रै थाहा भएको बाबु। अनि दाईहरू अनि फोन गरेँ मैले बिहान मिल्छ भने आउनुहोस् है जसरी पनि भने, अनि मिल्ने रहन्छ। मैले बिहान भन्दा पनि राति फोन गरेको अनमा
अनि दाई कोसिस पनि गर्नुभएको थियो, यदि सेन्जाबाट आउन सकिन्छ भने त्यो कोसिसमा पनि हुनुहुन्थ्यो, त्यो भएन।
आउनुहोस् भनेको 2-3 महिना अगाडि पनि
अर्को कुरा के भयो भने मैले कसैलाई पनि अहिले धेरै मान्छेलाई यो बिहे नभएको थाहा छैन कि, कारण के भने मैले दाईहरू नै नहुने भइसकेपछि मलाई एकदम कन्फ्युज भयो, मैले कसैलाई पनि भनेन, दिदीलाई मात्रै बिहान, दिदी एकचोटि अब दिदीलाई मात्रै बिहान पनि थाहा भयो आउनुहोस् अब भनेर होइन, त्यति ऊ भएन, त्यही भएर
दर्शकहरूले नराम्रो अब नसोधिदिनु होला होइन, उहाँको
अनि ठिक छ दिदी हुनुहुन्छ अभिभावक, मैले आशीर्वाद पाइसकेँ। तर मेरो के भने दाई नहुँदा मात्रै मलाई अलिकति खल्लो महसुस मलाई, किनभने मेरो अभिभावक एकदम त्यही सम्झाएको थिएँ।
राम्रो होस्। अनि शुभ विवाहको शुभकामना छ, यिनको जिन्दगी राम्रोसित बितोस्, हाँसी खुसीमा रहोस्।
ठिक छ,
अब दाइ त सधैँ भइहाल्नुहुन्छ नि होइन।
होइन दाई त मेरो मुटुमा हुनुहुन्छ, उहाँको आशीर्वाद सधैँ छ।
आज अब म छु त नराम्रो मान्नुपर्ने छैन, अब अभिभावक म छु, दिदी छु होइन। हाम्रो पहिल्यै कार्यक्रम सेटल भइसकेको हुने भएर मात्रै अनि जान परेछ, अब त्यस्तै भयो, आउने सम्भव पनि भएन, धेरै टाढा रहेछ कि, धेरै स्याङ्जाको पनि धेरै माथि रहेछ, त्यही भएर हो, नराम्रो नसोधिदिनु होला।
कार्यक्रममै त्यस्तो टाढा भयो
अनि अब यस्तै हो, आशीर्वाद दिनु होला, नराम्रो नसोधिदिनु होला सम्पूर्ण दर्शकहरूले।
एकदम। thank you सबैले दाईलाई, इन्द्रेणी टिमलाई, उनीहरू किन छुटे भनेर त्यसो नभन्नु होला, परिस्थितिले यस्तै गराएको थियो। दाईलाई पनि मलाई आशीर्वाद दिन, हामीलाई बिहेमा उपस्थित हुन दाईलाई पनि रहर थियो, मन न त्यहाँ पुगी नपुग्ने भएर त्यस्तो भएको हो।
उहाँलाई हो नपुगी नहुने कार्यक्रम नगरी नहुने भएको भएर मात्रै हो, नत्र हामीलाई इच्छा छ नि।
अन्यथा नमानिदिनु होला, म आफै पीडित छु, आफै दुखी छु।
हामीलाई पनि कति सबै सब इन्डियन टिम बसेर राम्रोसित होइन।
कार्ड छैन के रे, के भने?